जय श्री राधे, जय श्रीमन्नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। आज हामी सोह्र श्राद्धको विषयमा चर्चा परिचर्चा गर्नेछौँ, जसलाई पितृपक्ष भनिन्छ। भने यस समयमा आफ्ना पितृको प्रसन्नताका निमित्त हामीले श्राद्धादि कर्म गर्दछौँ भने हामीले यो श्राद्धादि कर्म गर्दा अत्यन्त ध्यान दिनुपर्ने कुराहरू के के रहेका छन् भने कुन तिथि कति गते रहेको छ, कुन तिथिको श्राद्ध कहिले गर्ने र कुन तिथि गडबड रहेको छ र त्यो गडबड हुँदा कति बजेदेखि कति बजेसम्म तिथि कुन समयमा हामीले त्यो गडबड भएको तिथिको श्राद्धको कर्मलाई अगाडि बढाउने र सोह्र श्राद्ध कहिलेदेखि कहिलेसम्म रहेको छ र हामीले श्राद्ध गरिरहँदा जस्तै प्रकारले हाम्रो श्राद्ध छुटेको छ अथवा मासिक धर्म भएर रजस्वला आदि भएर जुन श्राद्ध रोकिएको छ भने त्यस्तो रोकिएको श्राद्ध हामीले कहिले गर्ने, पूर्णिमा तिथि भएको श्राद्ध कहिले गर्ने र यावत कुराहरू सम्पूर्ण चतुर्दशी दशी तिथि भएको श्राद्ध कहिले गर्ने भने यस्तो प्रकारका सम्पूर्ण सोह्र श्राद्धको विषयमा हामीले यो भिडियोमा विशेष जानकारी प्रदान गर्नेछौँ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भने हामीले जुन यो सोह्र श्राद्धमा श्राद्धको कर्मलाई अगाडि बढाउँदछौँ भने आफ्ना दिवंगत हुनुभएका सम्पूर्ण पितृहरूका निमित्त हामीले यस समयमा श्राद्धादि कर्म गरेर आफ्ना पितृहरूलाई प्रसन्न बनाउनका निमित्त श्रद्धा र भाव भएका साथमा हामीले यी कर्महरू गर्दछौँ भने शास्त्रहरूमा के वर्णन गरिएको छ भने यो सोह्र श्राद्ध भनेको पितृहरूका लागि एउटा पर्व हो, पितृपक्ष हो भने यस समयमा सम्पूर्ण पितृहरू यस धराधाममा आउनुहुन्छ भनेर बताइएको छ र हाम्रो घर परिवारमा आएर दृष्टि लगाउनुहुन्छ, हेर्नुहुन्छ आफ्ना सन्ततिहरू कसरी बसिरहेका छन्, कसरी कर्म गरिरहेका छन्, हाम्रा निमित्त कतिको श्रद्धा भाव छ भनेर ती विचारहरू गर्दै गर्दै बस्नुहुन्छ र आफ्ना सन्ततिहरूले दिएको जुन श्रद्धा र भावले दिएको जुन पिण्डदान आदि छ, तर्पण छ, जुन जल अन्न पानहरू छन् ती वस्तुहरूलाई ग्रहण गरेर ती आफ्ना सन्ततिहरूलाई आशीर्वाद प्रदान गरेर आशीर्वाद दिएर पुनः उहाँहरू जानुहुन्छ भनेर बताइएको छ। भने उहाँहरूको कृपाको प्रसादले, उहाँहरूको आशीर्वादको कारणले जसबाट हामीले मान सम्मान प्राप्त गर्न सक्दछौँ, पद प्रतिष्ठालाई प्राप्त गर्न सक्दछौँ, धन सम्पत्तिले भरिपूर्ण हुने गर्दछ, सुख शान्तिलाई प्राप्त गर्न सक्दछौँ, घरमा कलह हुँदैन, घरमा सदैव लक्ष्मीको वास हुन्छ भने यस्तो प्रकारका कर्महरू बताइएको छ। यदि श्रद्धा र भावले यदि पितृको कर्म गरियो भने बताइएको छ नि, एउटा वाक्य रहेको छ, हामीले सुन्ने गर्दछौँ कि देवताले दिएको पितृले हर्छन् भन्ने यो वाक्य रहेको छ भने यथार्थमा यो साँचो रहेको छ। किनभने देवतालाई जति नै हामी देवताको हामीले जति नै यजन पूजन गरे तापनि, देवताले जति फल प्रदान गरे तापनि जब पितृ यदि सन्तुष्ट हुनुहुन्न भने, पितृ यदि क्रोधित हुनुभयो भने देवताले दिएका जति पनि पुण्य वस्तुहरू छन्, फलहरू छन् भने ती सबै पितृले हरण गर्नुहुन्छ भनेर बताइएको छ। त्यसैले हामीले पितृलाई विशेष रूपमा प्रसन्न बनाउनु पर्दछ र पितृलाई प्रसन्न बनाउने विशेष समय भनेको यही सोह्र श्राद्ध रहेको छ भने यस समयमा हामीले आफ्ना पितृको निमित्त विशेष श्रद्धा र भावले कर्महरू गर्नुपर्दछ, शुद्ध र सात्विक भएर कर्म गर्नुपर्दछ भने जसले पितृकर्ममा अधिकार प्राप्त गर्नुभएको छ, यानि कि जसको मातापिता हुनुहुन्न भने त्यस्ता व्यक्तिहरूले यो सोह्र श्राद्धमा विशेष ध्यान दिनुपर्दछ। यो 16वटा दिनमा हामीले अखाद्य वस्तुहरू खानु हुँदैन, जस्तो प्रकारले माछा मासु, लसुन प्याज आदि जुन अशुद्ध वस्तुहरू छन् भने ती वस्तुहरू हामीले खानु हुँदैन र हामीले बासी वस्तुहरू खानु हुँदैन र यस दिनमा विशेष ध्यान दिनुपर्छ। शुद्ध र सात्विक भएर यो जुन सोह्र श्राद्धको अवधि छ यो अवधिभरि हामी बस्नुपर्दछ। र बताइएको छ सोह्र श्राद्धको अघिल्लो दिनै केश मुण्डन गर्नुपर्दछ, कपाल काटेर बस्नुपर्दछ भनेर बताइएको छ। यदि त्यो सम्भव भएन भने पनि जुन दिन तिथि रहेको छ त्यो तिथिको अघिल्लो दिन एकछाको दिनमा हामीले त्यो दिनमा भने अवश्य कपाल काट्नु पर्दछ, मुण्डन गर्नु पर्दछ। र त्यो जुन एकछाकेको तिथि छ, एकछाकेको दिन छ, त्यो दिनमा शुद्ध र सात्विक भएर एकसाक भोजन गरेर आफ्ना पितृहरूका निमित्त श्रद्धा र भावले एक सागेको समय एक भक्ति भएर बस्नु पर्दछ। जनै फेर्ने इत्यादि कर्म गर्नु पर्दछ र भोलिपल्ट जुन तिथि छ त्यो तिथिमा श्रद्धा र भावले आफ्ना पितृहरूका निमित्त श्राद्धको कर्म गर्नु पर्दछ भनेर बताइन्छ। भने यस समयमा पार्वण श्राद्ध गरिन्छ, जसलाई महालय श्राद्ध पनि भन्ने गरिन्छ भने यो श्राद्ध गरिन्छ। भने यो श्राद्धमा घरतर्फका 3 पुस्ता र मावलीतर्फका 3 पुस्तालाई हामीले उनीहरूका निमित्त हामीले श्राद्धको कर्म गरिन्छ, जसमा सिदान्न दान आदि गरिन्छ, तर्पण आदि गरिन्छ, पिण्डदान आदि कर्म गरिन्छ। भने यस्तो प्रकारले हामीले आफ्ना पितृको प्रसन्नताका निमित्त यी कर्महरू गर्दछौँ। भने कुन तिथि कति गते रहेको छ र कुन तिथिको श्राद्ध कहिले गर्ने, कुन तिथि गडबड भइरहेको छ भने त्यो समय सहित मैले यहाँ बताउने छु। सम्पूर्ण भक्तहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। भने नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा निर्देश गरिएको जुन समय छ, जुन तिथि छ, त्यही तिथिको आधारमा मैले यहाँ विवरण दिनेछु। भने हजुरहरूको कुन कुन कति कति गते कुन तिथि रहेको छ ध्यान दिएर श्रवण गर्नुहोला र त्यही अनुसारले हजुरहरूले आफ्नो श्राद्धको कर्मलाई अगाडि बढाउन सक्नुहुनेछ। 2082 साल भदौ महिनाको 23 गते सोमबारदेखि यो सोह्र श्राद्ध आरम्भ रहेको छ भने असोज महिनाको 5 गते आइतबारको दिनसम्म यो सोह्र श्राद्धको अवधि रहेको छ। भने अङ्ग्रेजी मिति अनुसार 2025 सेप्टेम्बर 8 तारिकदेखि सेप्टेम्बर 21 तारिकसम्म यो श्राद्धको समय रहेको छ, यो सोह्र श्राद्धको अवधि रहेको छ। भने यस समयमा हामीले आफ्ना पितृका निमित्त श्राद्ध आदि कर्म गर्दछौँ। भने अब 23 गते भदौको 23 गते श्राद्ध आरम्भ रहेको छ भने अब ध्यान दिएर श्रवण गर्नुहोला कसको कुन तिथि कति गते रहेको छ भने 2082 भदौ महिनाको 23 गते सेप्टेम्बर 8 तारिकको दिन सोमबारको दिनमा प्रतिपदाको श्राद्ध रहेको छ, प्रतिपदाको तिथि रहेको छ भने यस दिनमा प्रतिपदाको श्राद्धलाई गर्न सक्नुहुनेछ। त्यस्तै प्रकारले भदौ महिनाको 24 गते मङ्गलबारको दिन सेप्टेम्बर 9 तारिकको दिनमा द्वितीय तिथि रहेको छ भने यस दिनमा द्वितीय तिथिको श्राद्ध हुनेहरूले श्राद्ध गर्न सक्नुहुनेछ। भदौ महिनाको 25 गते बुधबारको दिन सेप्टेम्बर 10 तारिकको दिनमा भने तृतीया तिथि रहेको छ भने तृतीया तिथि हुनेहरूले तृतीया तिथिको श्राद्ध गर्न सक्नुहुनेछ। त्यस्तै प्रकारले भदौको 26 गते बिहिबारको दिनमा सेप्टेम्बर 11 तारिकको दिनमा चतुर्थी तिथि रहेको छ भने चतुर्थी तिथि श्राद्ध हुनेहरूले यस दिनमा चतुर्थी तिथिको श्राद्ध गर्न सक्नुहुनेछ। त्यस्तै प्रकारले भदौ महिनाको 27 गते शुक्रबार सेप्टेम्बर 12 तारिकको दिनमा भने दुईवटा तिथिको श्राद्ध एकै दिनमा रहेको छ भने पञ्चमी तिथि र षष्ठी तिथि भने विशेष यहाँ पञ्चमी तिथि हुने, पञ्चमी तिथि जसको छ भने पञ्चमी तिथिको श्राद्ध गर्ने महानुभावहरूले विशेष ध्यान दिनुपर्ने कुरा के रहेको छ भने यो दिनमा भदौ महिनाको 27 गते पञ्चमी तिथि 1:34 मात्र रहेको छ दिउँसोको भने पञ्चमी तिथि गर्ने श्राद्ध तिथिको श्राद्ध गर्ने महानुभावहरूले दिउँसोको 1:34 भन्दा अगाडि नै पञ्चमी तिथिलाई समापन गर्नुपर्दछ भने 1:34 पछिको समय भने षष्ठी तिथिको अवधि रहेको छ भने षष्ठी तिथि हुनेहरूका लागि भने 1:34 पछि नै षष्ठी तिथिको श्राद्ध गर्न सक्नुहुनेछ। त्यस्तै प्रकारले भदौको 28 गते शनिबार सेप्टेम्बर 13 तारिकको दिनमा सप्तमी तिथि रहेको छ भने यस दिनमा पनि यो तिथि गडबडको कारणले गर्दा यो सप्तमी तिथि हुनेहरूले 11:07 पछिको समय भनेको सप्तमी तिथि लाग्दछ भने यो सप्तमी तिथिको श्राद्ध गर्ने महानुभावहरूले 11:07 पछिको समयमा मात्र यो सप्तमी तिथिको श्राद्ध गर्नुहोला। यो 11:07 सम्म षष्ठी तिथिको अवधि रहनेछ। त्यस्तै प्रकारले भदौ महिनाको 29 गते आइतबारको दिन सेप्टेम्बर 14 तारिकको दिनमा भने अष्टमी तिथिको समय रहेको छ भने 7:44 पछि अष्टमी तिथि लाग्नेछन् यस दिनमा भने यस दिनमा अष्टमी तिथि भएका महानुभावहरूले, अष्टमी तिथि श्राद्ध गर्ने महानुभावहरूले 7:44 पछिको समयमा अष्टमी तिथिको श्राद्ध गर्नुहोला। र यसै दिनमा रवि सप्तमीको व्रत रहेको छ। त्यस्तै प्रकारले महालक्ष्मी व्रत समापनको दिन पनि यो भदौ महिनाको 29 गतेको दिन रहेको छ। त्यस्तै प्रकारले भदौको 30 गते सोमबार सेप्टेम्बर 15 तारिकको दिनमा नवमी तिथि रहेको छ। नवमी तिथि भने यस दिनमा 6:30 पछि लाग्नेछ नवमी तिथि भने यस दिनमा नवमी तिथिको श्राद्ध गर्ने महानुभावहरूले 6:30 पछिको समयमा नवमी तिथि गर्न सक्नुहुनेछ भने यसै दिनमा मातृनवमीको श्राद्ध पनि रहेको छ भने यो श्राद्धलाई पनि गर्न सक्नुहुनेछ। त्यस्तै प्रकारले भदौ महिनाको 31 गते मङ्गलबार सेप्टेम्बर 16 तारिकको दिनमा दशमी तिथि रहेको छ भने यस दिनमा दशमी तिथि हुनेहरूले श्राद्ध कर्मलाई अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै प्रकारले असोज महिनाको 1 गते बुधबार सेप्टेम्बर 17 तारिकको दिनमा भने एकादशीको तिथि रहेको छ भने यस दिनमा एकादशी तिथि हुनेहरूले जुन एकादशी तिथिको श्राद्ध गर्ने हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूले एकादशी तिथिलाई को श्राद्धलाई गर्न सक्नुहुनेछ, एकादशीको तिथि श्राद्ध गर्न सक्नुहुन्छ। यसै दिनमा इन्दिरा एकादशीको व्रत रहेको छ भने यस दिनमा इन्दिरा एकादशीको व्रतलाई अगाडि बढाउन सकिन्छ। त्यस्तै प्रकारले यस दिनमा आश्विन सङ्क्रान्तिको दिन रहेको छ र यसै दिनमा विश्वकर्मा पूजाको दिन रहेको छ। त्यस्तै प्रकारले असोज महिनाको 2 गते बिहिबारको दिन सेप्टेम्बर 18 तारिकको दिनमा द्वादशी तिथि रहेको छ भने द्वादशी तिथिको श्राद्ध गर्ने महानुभावहरूले यस दिनमा द्वादशी तिथिको श्राद्धलाई अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै प्रकारले असोज महिनाको 3 गते शुक्रबार सेप्टेम्बर 9 तारिकको दिनमा भने त्रयोदशीको तिथि रहेको छ। यस दिनमा त्रयोदशीको श्राद्ध गर्नलाई अगाडि बढाउन सक्नुहुन्छ, श्राद्ध गर्न सक्नुहुनेछ। त्यस्तै प्रकारले यसै दिनमा मघा श्राद्ध पनि रहेको छ, मघा श्राद्ध पनि यसै दिनमा गर्न सक्नुहुनेछ। त्यस्तै प्रकारले असोज महिनाको 4 गते शनिबारको दिन सेप्टेम्बर 20 तारिकको दिनमा चतुर्दशीको तिथिको दिन रहेको छ भने यस दिनमा अस्त्र शस्त्र, सर्पले टोकेको, दुर्घटना आदि भएको, विष आदि विषद्वारा मृत्यु भएका जुन दिवंगत भएकाहरूका निमित्त भनेर यस दिनमा विशेष जुन चतुर्दशीको तिथिको श्राद्ध गरिन्छ भने महालय श्राद्ध भने यो दिनमा देवासान भएका अथवा यो दिन जुन चतुर्दशी तिथि भएकाहरूका निमित्त एकोदिष्ट विधिले श्राद्ध कर्म गरिन्छ यस दिनमा। तर महालय श्राद्ध भने यो चतुर्दशी तिथि भएकाहरूका निमित्त अष्टमीको दिनमा, द्वादशीको दिनमा र औँसीको दिनमा गर्ने गरिन्छ भने यहाँहरूले चतुर्दशीको तिथिको जुन श्राद्ध छ त्यो श्राद्ध 29 गते गर्न सक्नुहुनेछ अष्टमीको दिन र 2 गते द्वादशीको दिन र 5 गते औँसीको दिनमा गर्न सक्नुहुनेछ भने त्यस्तै प्रकारले असोज महिनाको 5 गते आइतबार सेप्टेम्बर 21 तारिकको दिनमा औँसीको दिन रहेको छ भने यस दिनमा औँसी श्राद्ध, औँसी तिथिको श्राद्ध रहेको छ भने जो व्यक्तिहरूको छुटेको श्राद्ध छ, रोकिएको श्राद्ध छ, जस्तो रजस्वला भएर रोकिएको, मासिक धर्मद्वारा रोकिएको श्राद्ध छ, कुनै जुठो सुतकद्वारा रोकिएको श्राद्ध छ र हजुरहरूलाई आफ्नो पितृको तिथि ज्ञात छैन, तिथि थाहा छैन भने त्यस्ता व्यक्तिहरूले पनि औँसीको दिनमै हजुरहरूले यो श्राद्ध कर्मलाई गर्न सक्नुहुनेछ, श्राद्ध कर्मलाई अगाडि बढाउन सक्नुहुनेछ, आफ्ना पितृहरूका निमित्त यो औँसीको दिनमा श्राद्ध गर्न सक्नुहुनेछ भने त्यस्तै प्रकारले पूर्णिमा तिथि भएका महानुभावहरूले भने अष्टमी, द्वादशी र औँसीको दिनमा श्राद्ध गर्नुपर्ने हुनेछ र चतुर्दशीको दिन तिथि रहेको महानुभावले पनि औँसीको दिनमा, अष्टमीको, द्वादशीको दिनमा यो महालयको श्राद्धलाई अगाडि बढाउन सक्नुहुनेछ भने यस्तो प्रकारको यहाँ यी तिथिहरूको विषयमा यहाँ बताइएको छ। त्यस्तै प्रकारले असोज महिनाको 6 गते प्रतिपदाको दिनमा भने मातामह श्राद्धको दिन रहेको छ भने यहाँ नातिले आफ्नो हजुरबाहरूका निमित्त गर्ने श्राद्ध रहेको छ भने यस्तो प्रकारको यो श्राद्धहरूको यहाँ विशेष चर्चा र वर्णन गरियो भने मैले नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा निर्देश गरिएको तिथि मितिको आधारमा मैले यी तिथि मितिहरूको विषयमा मैले चर्चा परिचर्चा गरेँ। त्यस्तै प्रकारले यो सोह्र श्राद्ध भनेको आफ्ना पितृहरूका निमित्त खुसी बनाउनका निमित्त, पितृलाई प्रसन्न बनाउनका निमित्त हामीले गरिने अत्यन्त उत्तम कर्म रहेको छ। विशेष गरेर यस दिनमा पितृलाई प्रसन्न गराउनाले, पितृका निमित्त यी कर्महरू गर्नाले हाम्रो जुन जन्म कुण्डलीमा जुन हुन्छ, जुन पितृदोष हुन्छ भने ती पितृदोषहरू पनि नाश भएर जान्छन् भनेर बताइएको छ भने पितृहरूद्वारा आएका जति पनि दोषहरू छन्, पितृ रुष्ट भएर हाम्रो घरमा अनेक प्रकारका विघ्न बाधाहरू हुने गर्दछन्, दुःख कष्टहरू हुने गर्दछन्, हाम्रो कुनै पनि कार्यमा सफलता नहुन सक्छ भने यस्ता प्रकारका जति पनि दुःखहरू छन्, कष्टहरू छन्, असफलता प्राप्त भइरहेको छ भने यस्तो समयमा यदि पितृद्वारा पितृरुष्ट भएर रोकिएको यी कार्यहरू छन् भने पनि यो सोह्र श्राद्धमा हामीले विशेष रूपले श्रद्धा र भक्तिभावले यदि यो श्राद्धको कर्मलाई अगाडि बढाइयो भने ती कुराहरू सम्पूर्ण सफल हुनेछन् र पितृको आशीर्वादले सदैव सुख शान्ति आयु आरोग्य धन सम्पत्तिलाई हामीले विशेष रूपमा प्राप्त गर्न सक्दछौँ भने यस्तो प्रकारको यो सोह्र श्राद्धको विधि विधान रहेको छ भने यो भिडियो अन्तिमसम्म हेर्नुभयो सम्पूर्णलाई हार्दिक धन्यवाद प्रदान गर्दै यो भिडियो कस्तो लाग्यो मन परे लाइक गरिदिनुहोला र केही सल्लाह सुझाव छन् भने कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठाउँको नाम अवश्य कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो मन परे अरू समक्ष पनि जाओस् भन्न चाहनुहुन्छ भने सेयर गरिदिनुहोला र नयाँ हुनुहुन्छ भने यो च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला भने म अब बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री नारायण।